आज म तपाईहरुसँग च्याउको तरकारी नयाँ तरिकामा सजिलोसँग कसरी बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला च्याउलाई राम्रोसँगले केलाउने, केलाइसकेपछि 2 देखि 3 पल्ट चिसो पानीले धुने। धोइसकेको च्याउलाई मैले यहाँनिर स्ट्रेनरमा राखेर पानी तर्काउनको लागि छोड्दैछु। सँगसँगै मैले यहाँनिर एक प्याकेट फिङ लिएको छु, अथवा फिङ छैन भने तपाईहरुले ग्लास नुडल पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर राखेको छु र यो चाहिँ अप्सनल मात्र हो, तपाईहरुले राख्न पनि सक्नुहुन्छ, चाहनु हुँदैन भने नराख्दा पनि हुन्छ। ग्यास अन गरेर कराईलाई राम्रोसँगले तताउने। कराई तातिसकेपछि त्यसमा ठुलो चम्चाको 2 चम्चा यहाँनिर तोरीको तेल राख्दैछु। तपाईहरुले अरू कुकिङ ओइलहरू पनि युज गर्न सक्नुहुन्छ। तेल तातेपछि त्यसमा एउटा तेजपत्ता राख्ने। तेजपत्ता सँगसँगै थोरै जिरा र थोरै मेथी दाना पनि राख्ने। मेथी र जिरा रातो भएपछि मिडियम साइजको एउटा प्याजलाई यसरी काटेर राख्दैछु। सँगसँगै दुईटा रातो खोर्सानी पनि राख्दैछु। तपाईहरुले यसमा हरियो खोर्सानी अथवा सुक्खा खोर्सानी पनि राख्न सक्नुहुन्छ। र अब प्याजलाई रातो हुइन्जेलसम्म भुट्ने। प्याज रातो भइसकेको छ। अब यसमा एक चम्चा पिसेको अदुवा लसुन राख्ने। सँगसँगै सानो चम्चाको आधा चम्चा हर्दी र सानो चम्चाको एक चम्चा धुलो खोर्सानी। र अब यी सबै सामग्रीलाई एकछिन चलाउँदै पकाउने। एकछिन बाद तपाईहरुले अदुवा लसुनको कलर पनि चेन्ज भएर आएको देख्न सक्नुहुनेछ। जब यसरी चेन्ज भएर आउँछ तब चाहिँ त्यसमा च्याउ एड गर्ने। च्याउ सँगसँगै सानो साइजको टमाटरलाई मैले यसरी काटेर राखेको छु, यसलाई पनि एड गर्दैछु। अब सँगसँगै स्वाद अनुसार नुन पनि राख्ने। नुन राखिसकेपछि सबै सामग्रीलाई राम्रोसँगले चलाउँदै यसरी मिक्स गर्ने। मिडियम टु हाई फ्लेममा कभर गरेर राम्रोसँगले यसलाई पाक्नको लागि छोडिदिने। टाइम टाइममा हेर्दै चलाउँदै चाहिँ गर्दै गर्नुपर्छ। र यहाँनिर पानी सुकेर च्याउ पाकेर रेडी भइसकेको छ र अब यसलाई म फेरि एकपल्ट चलाउँदैछु। च्याउमा एकदमै बेसी मोइस्चर भएकोले गर्दाखेरि खासै च्याउमा पानी एड गर्न पर्दैन। यदि गर्न आवश्यक परे तपाईहरुले कम्ती मात्रामा पानी एड गरेर पकाउनु सक्नुहुनेछ।
र अब यति चलाइसकेपछि अन्तमा यो फिङलाई राखिदिने। फिङ हालिसकेपछि फेरि राम्रोसँगले चलाइदिने। फिङलाई खासै लामो पकाइरहन पर्दैन, तातो पानीमा भिजाउँदाखेरि नै यो फिङ पाकिसकेको हुन्छ। फिङ राम्रोसँगले च्याउमा मिक्स भइसकेपछि अन्तमा ठुलो चम्चाको एक चम्चा गरम मसला राखेर फेरि चलाउने। गरम मसला एड गरेपछि एकछिन यसरी चलाउँदै पकाउने। र आजको मेरो यो च्याउको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि यो भिडियो मन परे लाइक पनि गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरूसँग सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। अन्तमा थोरै धनियाँ पत्ता माथिबाट यसरी राख्ने र यो च्याउ र फिङको तरकारी चाहिँ बनिएर रेडी छ र तातो तातो भातसँग इन्जोय गर्नुहोला। Thank you, bye bye.